आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ। अहिले देशमा भइरहेको राजनैतिक परिस्थिति र सामाजिक बिक्री र विसङ्गतिका बिचमा रहेका कुराहरू हामी गर्नेछौँ। र आज हाम्रो साथमा हुनुहुन्छ ज्योतिष न्युमरोलोजी गुरु र तान्त्रिक गुरु पनि हुनुहुन्छ। उहाँले ध्यान योगाहरू पनि सिकाउनुहुन्छ। उहाँ गुरुसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ गुरुजी यहाँलाई।
नमस्कार, नमस्कार सबैलाई।
हजुर, यहाँले त अब सन्दीप लामिछाने अब जेलबाट चाँडै उहाँको चाहिँ जुन मुद्दा फैसला हुन्छ उहाँले न्याय पाउनुहुन्छ भनेर यहाँले भविष्यवाणी गर्नुभएको थियो। अहिले यहाँलाई कस्तो लागिरहेको छ?
हजुर, यस्तो के हाम्रो सन्दीप लामिछानेको बारेमा चाहिँ मैले अगाडि पनि छुट्छन् भनेर भनेको थिएँ है। तर यो चाहिँ कस्तो भने कुण्डलीको आधारमा, कुण्डलीको हिसाबले मलाई सायद कसैले कुण्डली त्यतिखेर मलाई जन्ममिति पनि दिनुभएको थियो उहाँको, मैले हेरेर प्रिडिक्सन गरेको थिएँ र मलाई चाहिँ लाग्थ्यो कि सन्दीप लामिछानेमा अब यो अहिले बिचमा कुनै अवरोधहरूले उहाँलाई चाहिँ छेक्न सक्दैन, ऊ चाहिँ निर्दोष साबित भएर निस्किन्छ जस्तो मलाई, निस्किनुहुन्छ जस्तो मलाई लाग्थ्यो कि त्यो भएर नै मैले यो प्रिडिक्सन गरेको भनेको हो है। अब उहाँ भाइ जस्तो मान्छे फेरि देशकै लागि एउटा नाम, देशकै नाम राख्नलाई एउटा स्थितिमा त्यो ओहदामा पुगेको मान्छे, अब क्यानबाट पनि उहाँलाई चाहिँ एउटा कप्तानको उसबाट पनि झार्दै झार्दै उहाँलाई चाहिँ एउटा दैव लागे जस्तो होइन, त्यो खालको एउटा ओह्रालो लागेको जस्तो हिसाबले चाहिँ जेलमा पनि, जेलै भनौँ, जेलमा बस्दाखेरि अथवा पनि एकदमै मनस्थिति पनि धेरै चाहिँ गिरेको अवस्थामा देखेर अब धेरै हाम्रा साथीहरूले पनि धेरैजनाले उस के अरे उसलाई चाहिँ एउटा न्याय हुनुपर्छ ऊमाथि भनेर चाहिँ एउटा भोक हडतालदेखि लिएर होइन सडकमा आउनेसम्मको कार्यहरू पनि भयो।
हजुर हजुर,
अब एकदमै साथ पनि दिएको हो र एउटा कस्तो भने
जस खेल प्रेमीहरूले उहाँलाई साथ दिए। अहिले अब न्यायको लागि चाहिँ जति पनि हामीले न्याय नपाएका,
हजुर,
अहिले अब जुन एउटा न्यायमूर्ति भन्छौँ हामीले अदालतबाट अहिले न्याय नपाइसकेपछि जब सडकमा गएर मास उक्लिन्छ तब न्याय मिल्छ।
अहिले खास न्यायको सिद्धान्त चाहिँ यो होइन है। अब एउटा अदालतले एउटा भनेर फैसला गरिसकेको चिजमा अर्को अदालतले चाहिँ अर्कै फैसला आयो नि त अहिले होइन। अब यो चाहिँ कस्तो भने सन्दीप वास्तवमै निर्दोष थियो भन्ने कुरा त अहिले प्रमाणित भयो नि त। जुन योभन्दा अगाडि जुन एउटा उहाँलाई चाहिँ फसाउनलाई को लागि जति पनि मान्छेहरू लागेर उहाँलाई फसाइयो त्यो कुरा त अहिले उजागर भयो नि त, अहिले देखियो नि त होइन। अब सडकमा जहाँसम्म सडकमा आउने यस्तो कुराहरू छ, सडकमा त कस्तो भने यदि कसैलाई अन्याय भयो अब भनेदेखि सडकमा आउने त यो हाम्रो गुणै हो त, हामीले त उसलाई न्यायको लागि त हामीले त बोल्नै पर्छ त, कोही पनि उसको सहारा नभएपछि।
संविधानलाई नै टेकेर संविधानकै हकहितमा रहेर हामीले चाहिँ आम नेपाली नागरिकले जुन उहाँलाई साथ दिनुभयो, पब्लिकको साथ नभइदिए भए उहाँ छुट्नुहुन्थेन अथवा के थियो,
हजुर हजुर, यस्तो छ उहाँको चाहिँ कस्तो भने जो उहाँको जालसाजी युक्त तरिकाले उहाँलाई फसाउनको लागि जो लागेका थिए उनीहरूको चाहिँ उनीहरूको फेभरमा नभएको मात्रै हो। अहिले यो जनसागरले अथवा जो यति सपोर्ट पनि कस्तो भने सन्दीप लामिछानेकै लागि सपोर्ट भन्दा पनि एउटा देशको एउटा गहना जस्तो उसमा सन्दीप लामिछानेलाई गहनाको रूपमा एउटा क्रिकेटमा विश्वकै चाहिँ एउटा नाम, विश्वमै नेपाललाई भनेर एउटा क्रिकेटको क्षेत्रमा चिनाउने पात्र त सन्दीप लामिछाने नै हो नि त। अब त्यो अवस्थामा पुगेको मान्छेलाई सानो भनौँ एउटा चाहिँ जालसाजी तरिकाले उसलाई विभिन्न देश विदेश षड्यन्त्र गरेर यो नेपालको मात्रै होइन, यो विदेशीहरूको पनि हात छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ यसको लागि चाहिँ।
षड्यन्त्र गरियो होइन। कतिपय अध्ययन र अनुसन्धानले देखाएको अनुसार अब विदेशीको हात पनि रहेको छ र फेरि यो केस उल्टिन पनि सक्छ भनिरहेका छन् नि त गुरु।
अब यस्तो छ, केस उल्टिने उल्टाउने भनेको चाहिँ अब उनीहरूको एउटा शक्ति थियो, त्यो शक्तिले पहिला उसलाई चाहिँ दोषी कर गरेर एउटा अदालतबाटै चाहिँ एउटा उ गरेर फैसला गराएको पनि हो र त्यो फैसलाहरू गरिसकेको आधारमा उसले चाहिँ सजाय पाउनुपर्छ, भोग्नुपर्छ भनेर एउटा अदालतले चाहिँ एउटा ऊ गरिसकेको उसलाई चाहिँ फेरि पुनरावेदन भनेको त पुनरावलोकन भएर ऊ चाहिँ दोषी छैन भनेर अहिले त उसले उन्मुक्ति पाइसकेको अवस्था हो नि त। अब त्यो अवस्था त उहाँले चाहिँ त्यो पुनः फेरि त्यसलाई उल्टाउने अथवा सर्वोच्चमा जाने, उहाँहरूले आफ्नो न्यायको लागि फेरि लड्ने पाटोहरू होला, उहाँहरूलाई अन्याय जस्तो लाग्यो भने। तर सन्दीप लामिछानेले पनि एउटा जसरी मान्छेले एउटा खेल प्रेमीहरूको भित्रै भावदेखि नै उसलाई चाहिँ अगाडि लिएर आएर खेलमा चाहिँ नेपालको नामै उच्च राख्छु, अझै अझै जहाँ थियो मैले जहाँ छोडेको थिएँ नेपाललाई त्यहाँभन्दा माथि लान्छु भन्ने जुन अभिव्यक्ति उनबाट आएको छ र उनले चाहिँ एउटा हुन्छ एउटा कुनै कहिले गल्ती मान्छे हो, गल्ती जोबाट जहिले जुनसुकै बेला पनि हुनसक्छ, तर यहाँबाट पनि सचेर उसले अगाडि जान चाह्यो भनेदेखि सायद यस्तो कुराहरूले उसलाई असर गर्छ जस्तो लाग्दैन।
हजुर, जुन यो अब एउटा बलात्कार भनेको कुरा चाहिँ अब एउटा महिला र पुरुष जब कोठामा बस्छन् तब त्यसलाई चाहिँ अहिले अब बलात्कारको संज्ञा दिइने गरिएको छ होइन। जुन बलात्कार हुन्छ त्यो महिला र पुरुष दुवैजनाको चाहिँ अनुहार नदेखाइएको, गौशाला 26 को चाहिँ अलिकता पुष्टि केही नदेखिएको भनेर भनिरहनु भएको छ, के भन्नुहुन्छ विषयमा?
त्यही त, अब यस्तो छ हाम्रो कस्तो छ भने बलात्कार भनेको चाहिँ अब धेरै चेलीहरू धेरै केटाकेटीहरू बलात्कारको पीडामा परेर होइन आफ्नो ज्यानै गुमाएको ऊहरू पनि छ, जस्तो निर्मला हत्याकाण्ड बलात्कार काण्ड भयो, त्यस्तो खालको काण्डहरूलाई चाहिँ हामीले बलात्कारको रूपमा लिन मान्न सकिन्छ। तर कस्तो हुन्छ भने दुईजनाकै सहमतिमा यदि काहीँ गएर चाहिँ एउटा समय मतलब दुईजनाकै सहमतिमा यदि कुनै सम्बन्ध बन्छ भने त्यसलाई चाहिँ मिलुन्जेल चाहिँ एउटा चमत्कार, नमिलेपछि बलात्कार भन्ने एउटा उखान जस्तो पनि बनाएको छ नि त अहिले। अनि त्यस्तो खालको चाहिँ गतिविधि चाहिँ बढ्दै गयो क्या। यो कानुनमा कहाँ के छ, यो कानुन कसरी बनाइएको छ, अब यो कस्तो छ भनेदेखि अब जहाँसम्म गोप्यताको कुरा छ, केही हदसम्म महिलाको गोप्यता ठिक पनि होला, तर पुरुषहरू पनि कोही कोहीले त त्यही खालको डिप्रेसनमा गएर आत्महत्या पनि नगर्लान् भन्न सकिँदैन नि त।
पुरुषको चाहिँ इज्जत नहुने, पुरुषको चाहिँ अनुहार फिल्म देखाइदिँदा उसको चाहिँ प्रचार प्रसार मिडियामा राखेर गरिदिँदाखेरि चाहिँ नि उसको इज्जत नजाने, महिलाको चाहिँ इज्जत जाने, यो चाहिँ के होला त गुरु?
हजुर, यस्तो छ, महिलाहरूलाई चाहिँ अलिकति सामाजिक रूपमा एउटा चाहिँ त्यस्तो खालको अवस्थामा समाजले स्वीकार गर्न सक्दैन र पुरुषलाई चाहिँ स्वीकार गर्न सक्ने अवस्थामा छ भन्ने नै भाव बुझिन्छ यसबाट हेर्नु है।
होइन, पुरुषमा चाहिँ सहन सक्ने क्षमता बढी छ, महिलामा सहन सक्ने क्षमता कम छ भन्न खोजेको।
होइन, चल र अचलकै कुरा हो कि अब पुरुषमा चाहिँ यस्तो खालको केसहरू आयो भने समाजले पचाउन सक्छ र महिलामा चाहिँ अझै पनि पचाउन सक्ने अवस्थामा हाम्रो समाज पुगिसकेको छैन भन्ने नै बुझ्नुपर्छ।
महिलालाई किन यति धेरै कमजोर तरिकाले हेर्छ यो समाजले?
यस्तो छ, महिलामा चाहिँ एउटा त कस्तो भने संवेदनशील नै हो महिला भने, एक त हामीले पनि मान्नु सामाजिक रूपमा त्यही हिसाबले हेरिन्छ है। तर कस्तो भने महिलाले चाहिँ आफैले उजागर भएर देखाउनु पर्यो कि हामी कमजोर छैनौँ भनेर, यो पुरुषहरूले भन्नुभन्दा पनि महिलाहरूले अझ कतिपय त उठी पनि रहनु भएको छ, तर उठ्दा उठ्दै पनि उहाँहरूले उच्छृङ्खल तरिकाले उठ्दिने होइन, आफ्नो चाहिँ एउटा हामी चाहिँ यस्तो अलिकति जस उच्छृङ्खलता चाहिँ महिलाबाट देखिनु हुँदैन, किनभने महिला भनेको मातृरूप पनि हो होइन, समाजमा लाई लिडिङ गर्ने एउटा चाहिँ मातृभाव भएको हामी हो नि त, प्राणी हो नि त हामी महिला भने के अरे महिलाहरू त त्यो भएको मातृभाव भएको प्राणी हो नि त। त्यो भएर त्योभन्दा माथि उठेर उच्छृङ्खल तरिकाले विभिन्न मठ मन्दिरलाई पनि चाहिने हाम्रो खै के अरे मिन्स भएको बेला पनि जाने होइन आदि इत्यादि कुराहरू, जस उहाँहरूको उच्छृङ्खलता चाहिँ अलिकति तल राखेर उहाँहरूले आफ्नो भाव हामी पनि कम छैनौँ भने जस्तो आर्मीमा पुलिसमा अहिले हुनुहुन्छ नि त दिदीबहिनीहरू कतिहरू इन्ट्री भइरहनु भएको छ, काम पनि गरिरहनु भएको छ। अब महानगरको के अरे भनौँ न एउटा जागिरमा पनि भयो होइन, उहाँहरूले पनि समेटिरहनु भएको छ। त्यो किसिमले महिलाहरूले पनि अगाडि आउनु पर्यो कि यो कहीँ कसैलाई चाहिँ दबाएर म ठुलो हुन्छु भन्ने भाव चाहिँ यो राजनीतिबाट आएको थियो पहिला, यो अहिले चाहिँ यो महिला र पुरुषमा पनि यही बीजारोपण भएको हो कि जस्तो लाग्छ कि यो।
हजुर, जुन अब अहिले यो सन्दीपकै केसमा अब उहाँको चाहिँ होइन अब भविष्य कस्तो हुन्छ जस्तो लाग्छ गुरु यहाँलाई?
हजुर,
यहाँले त भाग्यफल हेर्नु भएको छ।
यस्तो छ उहाँको चाहिँ मैले चाहिँ के देख्छु भनेदेखि अहिले जुन एउटा नेपाललाई नै केही गर्ने एउटा माथि लैजाने अनुभव भएको मान्छे हो नि त क्रिकेटको क्षेत्रमा होइन। क्रिकेटको क्षेत्रमा चाहिँ एउटा क्रिकेट मलाई त के लाग्छ भने ऊ अगाडि अब आएपछि क्रिकेटको राम्रो राम्रो ठुलो ठुलो रङ्गशालाहरू नेपालमा बन्नेछन्, अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा खेलको चाहिँ एउटा सम्बन्ध विस्तार हुनेछ। यो कुराहरू त मलाई चाहिँ छुटेर हिजो आउँदाखेरि नै मलाई त्यो कुराहरू लागेको थियो कि अब चाहिँ केही न केही धेरै विकास खेलकुदको क्षेत्रमा राम्रो विकास र उसको चाहिँ नेतृत्व लिडिङ पावरमै बसेर अगाडि नेपाललाई चाहिँ क्रिकेट टिमलाई अगाडि लैजान्छन् जस्तो मलाई चाहिँ लाग्छ।
वास्तविक यो अब बलात्कारको केस भइरहँदाखेरि जस्तै निर्मला पन्त होइन, अब अन्सारीले पनि अब पीडितै हुन्, बलात्कार भएको भनेर उहाँले भन्नुभयो होइन।
हजुर हजुर हजुर,
अब यो वास्तविक बलात्कार भएका महिलाहरूले पनि अब के न्याय पाउलान् त? हामीले आशा गर्न मिल्छ?
यस्तो छ, बलात्कार भनेको एउटा जघन्य अपराधै हो जे जस्तो भए पनि है। तर त्यो अवस्था कस्तो थियो, बलात्कार हो कि होइन भन्ने कुरा चाहिँ निर्क्योल हुनु पर्यो कि कसैले कसैसँग गएर कुनै रात बितायो, फिजिकल पनि रिलेसन राख्यो भन्दैमा बलात्कार सबैलाई भन्ने हो भने त त्यसलाई सबैलाई चाहिँ बलात्कारको अवस्था दिनु भएन कि त्यही अवस्थालाई चाहिँ फेरि सकारात्मक पनि हुने नकारात्मक पनि हुने, कुन अवस्थामा अब अवस्था अनुसार हुने भयो नि त। त्यो भएर यदि अहिले जति पनि ठुल्ठुलो काण्ड मान्छेलाई फसाउन एकदम सजिलो भयो कि अहिले एकदम फसाउनलाई सजिलो के।
अहिले त राजनीतिमा झन् बढी देखिएको छ है,
जस्तो तपाईँको अहिले यो सन्दीप लामिछानेको पनि भनौँ न जति उहाँहरूको अब त्यहाँबाट चाहिँ ठाउँबाट चाहिँ कन्ट्याक्ट भएको, त्यसपछि कहाँ एउटा नगरकोटलाई कहीँ गएको, त्यहाँबाट फेरि होटलमा बसेको होइन, अनि त्यही त त्यत्रो सिसिटिभी फुटेजमा चाहिँ देखिएको, त्यहाँबाट फेरि धेरै बलात्कार हुनुको लागि त समातेर घिसार्दै लगेर होइन जबरजस्ती गरेको, च्याते घाउ चोट फाटेकोलाई बलात्कार भनिन्छ, किनभने त्यो आफ्नो इच्छा विपरीत गरिने कार्यलाई बलात्कार भन्ने हो नि त।
सिसी क्यामेरा फुटेज हेरेको, शरीरमा घाउ चोटपटक लागेको होइन,
त्यहाँ त दुइटैको इच्छा भएर एउटा उमा पुगिसकेपछि भनौँ न एउटा सँगै बसिसकेपछि अनि पछि केही कुरामा चाहिँ कुरा नमिल्दाखेरि चाहिँ एउटा लगाउने बहाना, एउटा भन्ने बहाना मात्रै हो कि जस्तो लाग्छ। तैपनि यो भन्दै गर्दा पनि अब महिला दिदीबहिनीहरूले पनि यसलाई गलत तरिकाले कति दिदीबहिनी महिलाहरूले त भन्नु पनि भएको छ, वास्तवमा सही कुरोलाई सही भनौँ र गलत कुरोलाई गलत भनौँ है हामीले भन्ने कुरामा पनि अगाडि आइरहनु भएको छ। यो पनि सकारात्मक कुरा हो। र यो चाहिँ कस्तो भने कसैलाई फसाउनको लागि चाहिँ सजिलो हुने भएको थियो। भर्खर कि नेपालमै केही गर्छु भनेर नेपाली हो, एउटा विदेश नगएर नेपाललाई चिनाउने एउटा काम गर्दै गरेको सानो बच्चालाई फसाउनलाई, किनभने उसको चाहिँ एउटा विदेशी शक्तिहरूले पनि हामीले नेपालमा भन्दा विदेशमा चाहिँ बढी के अरे सन्दीप लामिछानेलाई चिन्दा रहेछन् नि त होइन। अब इन्डियाले पनि पुरै चिन्दा रहेछन्, अब त्यहाँको जनताले पनि नाम चाहिँ सन्दीप लामिछाने भनेर आउँदो रहेछ भने चाहिँ अब क्रिकेटको क्षेत्रमा नेपालीको नाम लिएर उसले संसारमा गर्न लागिरहेको मान्छेलाई सानो भनौँ उसले जघन्य कुनै हत्या नै गरेको भए त्यसमा बढी छानबिन हुनुपर्थ्यो, अपराधीले सजाय पाउनै पर्छ, त्यसमा दुई मत छैन।
क्रिकेट विवादास्पद बनाइयो,
तर जहाँसम्म यो एउटा चाहिँ कसैको चाहिँ एउटा आरोपको भरमा सुनियोजित ढङ्गले चाहिँ एउटा बुनिएको तानाबानाको भरमा एउटा त्यत्रो चाहिँ एउटा राष्ट्रकै नेतृत्व गर्ने मान्छेलाई ल्याएर चाहिँ बन्दी बनाइनु चाहिँ हाम्रो पुरै नेपालको पनि एउटा अलिकति बदनाम अथवा अन्तर्राष्ट्रिय जगतमा पनि केही न केही यसले राम्रो सन्देश जान्छ जस्तो लाग्दैन।
बदनाम। हजुर, समय दिनुभयो गुरु यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद हस् सबैलाई।